पिसाब गर्दाखेरि पोल्छ, बारम्बार पिसाब लाग्छ र पिसाब फेर्न जाँदाखेरि थोरै मात्रामा आउँछ। यो युरिनरी ट्र्याक्ट इन्फेक्सन अर्थात् मूत्रनलीको सङ्क्रमण हुनसक्छ। नमस्ते, म डाक्टर प्रवीण। आज चाहिँ हामी युरिनरी ट्र्याक्ट इन्फेक्सनको बारेमा कुरा गर्छौँ। युरिनरी ट्र्याक्ट इन्फेक्सन भनेको पिसाब बोक्ने नली वा मूत्र थैलीमा हुने सङ्क्रमण हो। यो समस्या महिलाहरूमा बढी देखिन्छ र पुरुषहरूमा पनि देखिन सक्छ। पिसाब सङ्क्रमण भएको अवस्था छ भने तपाईँले आफै औषधि किनेर नखानुहोस्। पिसाबहरू कहिले पनि रोक्नु हुँदैन। घरेलु उपचारमा मात्रै पनि भर नपर्नुहोस्। युरिनरी ट्र्याक्ट इन्फेक्सन हुँदाखेरि पिसाब पोल्ने वा पिसाब गर्ने बेला एकदमै दुख्ने हुन्छ, बारम्बार पिसाब लाग्ने तर थोरै मात्रामा आउने, पिसाबहरू धमिलो हुने, गनाउने वा रगत मिसिएको पनि हुनसक्छ। त्यस्तै गरी महिलाहरूको हकमा भने तल्लो पेटहरू एकदमै धेरै दुख्ने, ज्वरो वा थकानहरू लाग्ने। अब कुरा गरौँ युटिआई के कारणले हुन्छ। यदि तपाईँले प्रशस्त मात्रामा पानी पिउनु भएन भने यो देखिन सक्छ। त्यस्तै गरी पिसाबको वेगलाई रोक्नु भयो भने, पिसाब लाग्दा पनि तपाईँले टोयलेटमा गएर फेर्नु भएन भने, व्यक्तिगत सरसफाइको कमीले पनि यो हुनसक्छ। त्यस्तै गरिसकेपछि यौन सम्पर्क पश्चात पिसाबहरू नफेर्नाले पनि हुनसक्छ। यदि तपाईँलाई लामो समयसम्म मधुमेह छ भने यी लक्षणहरू देखिन सक्छन्। यदि तपाईँलाई युरिनरी ट्र्याक्ट इन्फेक्सनको लक्षणहरू छन् भने पहिलो कुरा प्रशस्त मात्रामा पानी पिउनुहोस्। त्यस्तै गरी पिसाब समयमै फेर्नुहोस्। चिकित्सकको सल्लाह अनुसार औषधि लिनुहोस्। औषधिको डोजहरू पुरा समय खानुहोस्। कहिले तुरुन्त डाक्टर देखाउने त? यदि तपाईँलाई यस्ता लक्षणहरू बारम्बार आइरहन्छन् भने तुरुन्तै डाक्टरलाई देखाउनुहोस्। त्यस्तै गरी पिसाबमा रगत देखियो भने वा ज्वरो चाहिँ एकदमै नघट्ने गरी ज्वरो अकस्मात आयो भने प्रेग्नेन्सीको बेलामा पनि तपाईँले तुरुन्तै डाक्टरलाई देखाउनु पर्ने हुन्छ। युटिआई हेर्दाखेरि सानो देखिए पनि यो व्यवस्था गर्ने रोग होइन, यसलाई समयमै उपचार गर्नुपर्छ। धन्यवाद।